दर्शकवृन्द, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना युवा नेता, युवा समाजसेवी नन्दप्रसाद भट्ट हुनुहुन्छ। उहाँसँग रासोपाको यो गेस्ट हाउस चौरमा हुन लागेको सभा, बालेनको आगमन र निर्वाचनको माहौलबारे कुराकानी गर्दैछौँ। भट्टजी, यहाँलाई स्वागत छ हाम्रो विशेष संवादमा।
नमस्कार हजुर।
के छ, बालेन र रवि एकसाथ गेस्ट हाउस चौरबाट भोलि सम्बोधन गर्दै हुनुहुन्छ, के छ, कतिको चाहिँ बाहिर चाहिँ उत्साह छ, कतिको प्रतीक्षा छ जनतामा?
यो उत्साहको विषयमा चितवनमा मात्र नभइकन नेपालभरि नै यो उत्साह हो। बालेन र रवि भनेको राम र लक्ष्मणको रूपमा हामी चितवनवासीले हेरेका छौँ। मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, रविको लागि हामी मर्न पनि तयार छौँ भने जस्तै आज यो देशमा गरेका अन्याय, अत्याचार, भ्रष्टाचार जस्तो गरिब निमुखा जनताले जसरी दुःख पाएका छन्, ती दुःख जसरी दिएका थिए तिनीहरूको नष्ट गर्नलाई राम र लक्ष्मणको जन्म भएको हो भन्ने मैले चाहिँ बुझेको छु। र आज चितवनवासी चाहिँ धेरै उत्साहका साथ आज एउटा महोत्सवको रूपमै चितवनले भोलिको कार्यक्रमलाई लिएको छ।
बिहिबारको दिन बालेन र रवि एउटै गाडीमा आएर चितवनका सडक सडक र विभिन्न ठाउँ ठाउँ पुगेपछि कस्तो होला माहौल?
अहिले चितवनको माहौल त यस्तो बनेको छ कि तिनै क्षेत्र चितवनमा घन्टीमय हुने हो, तर यिनीहरूलाई रातभरि निन्द्रा पनि लागिरहेको छैन क्या। अहिले नेपालभरि घन्टीको यो आवाज सुन्दा स्लिपिङ ट्याब्लेटको व्यापार बढ्यो।
स्लिपिङ ट्याब्लेटको व्यापार बढ्यो।
एउटा कुरा सानो सानो बच्चाहरूले घन्टी बजाउँदाखेरि धरी यहाँका पूर्व चाहिँ काङ्ग्रेसका सभापति जितनारायण श्रेष्ठले रुख बोकेर हिँड्न मिल्छ भने जस्तै आज यिनीहरूको ढ्याङ्ग्रो ठोकेर रातभरि सुतेका छैन यिनीहरू। यतिसम्म यिनीहरू डराएका छन् कि अब त्यो त कुरै नगरौँ।
होइन, बालेन र रवि एकसाथ चितवनको यो भूमिमा टेकेर हात हल्लाउँदै माडी पुगे, टाढी पुगे, मुगलिनतिर पुगे भने त के होला यहाँ माहौल?
अब यिनीहरू माहौल, हाम्रो माहौल यस्तो कि चितवन त त्यसै छँदैछ, तर नेपालभरि नै आज रवि दाईले हात हल्लाएर बालेनले हात हल्लाएर भरमै चितवन आज नेपालभरि नै घन्टीमय हो।
मैले सोध्न खोजेको त्यो हो।
आज यो किन बन्यो त, यो परिस्थिति किन सिर्जना गरे त भन्दा मैले अघि नै भनिसकेँ, यिनीहरूले 35 वर्षसम्म 40 वर्षसम्म यिनीहरूले गरेका अन्याय अत्याचार जसरी जनतालाई यिनीहरूले थिचो मिचो गरेर जसरी राखे नि, मभन्दा ठुलो कोही पनि छैन, मैले आँटेँ भने जे पनि हुन्छ भन्ने जुन यिनीहरूको दामन शैली थियो नि, यो दामन शैलीको कारणले नै हिजो सत्ययुगमा चाहिँ राक्षसहरूले धेरै अन्याय अत्याचार गर्दा रामको जन्म कृष्णको जन्म भएको थियो, त्यस्तै बालेन र रविको जन्म भएर अब यो नेपाली जनताले सुख पाउँछन् भन्ने चाहिँ लाग्छ मलाई। र यिनीहरूको नाश चाहिँ कानुनी रूपमा चाहिँ यिनीहरूलाई त्यो कानुनी रूपमा चाहिँ कानुनको के अरे कठघरामा उभ्याएर यिनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने माग चाहिँ हामी चितवनवासीको हो।
अहिले 2 नम्बर क्षेत्रमा रवि लामिछानेको जित के छ?
100% 60,000 मत थोरै, एकदम 100%।
सुनिश्चित। उहाँलाई चाहिँ राम्रो चुनौती आछ मिनाजीबाट, काङ्ग्रेसको उम्मेदवारबाट भनेर बाहिर अलिअलि चर्चा सुनिन्छ, के हो कुरो?
होइन, उनीहरूको जति भोट छ त्यति मात्रै उनीहरू अहिले फिल्डमा देखेको, त्यहाँभन्दा भोटै छैन। जति जनता छन् उनीहरूको जति पक्षमा छ त्यति मात्रै उनीहरूको पक्षमा भोट माग्न हिँडेका छन्, त्यति हो, अरू छँदै छैन।
त्यो 5-10 हजार
त्यति हो, 10,000 नि कट्दैन काङ्ग्रेसको 2 नम्बर चाहिँ, 10,000 नि कट्दैन भोट, ग्यारेन्टीका साथ भनिदिन्छु।
मिना खरेलको यसअगाडिका उम्मेदवारभन्दा तुलनात्मक रूपमा बलियो हो अथवा कमजोर हो झन्?
होइन, त्यो केही पनि हुँदै होइन, रविको अगाडि यहाँको उम्मेदवारै हुँदै होइन, केही पनि होइन। उनीहरूको मेरो विचारमा चाहिँ के अरे धरौटी जफत हुन्छ कि भन्ने चिन्ता छ मलाई चाहिँ, त्यो लाग्छ। तर जमानत जफत हुन्छ कि भन्ने हो, तर जमानत जफत नहोस् मेरो अनुरोध छ।
जमानत जफ्त हुने भयो।
तर अहिले पोहोर 54,000मा रवि दाइले ल्याउनु भन्छ, अहिले 60,000 कटाउँछ, 100% कट्छ।
सोभिता गौतमलाई रेणु दाहालले राम्रै चुनौती दिनुभएको छ। उहाँ चाहिँ गीत गाएर नाचेर माहौल व्यापक बनाएको छ भन्ने कुरो पनि सुनिनमा आएको छ।
होइन, उहाँले के गर्नुपर्छ, सबभन्दा पहिला मान्छे विवेकशील हुनु पर्यो।
के छ अवस्था?
सोभिताको बराबरमा कहिले पनि पुग्नुहुन्न रेणु दाहाल। एउटा सामाजिक हिसाबले एउटा चाहिँ महानगरको मेयर बन्नुभयो होला, त्यो अलग कुरा हो, तर सोभिताको ठाउँमा कहिले पुग्नुहुन्न। र उहाँले जुन सोभितालाई गर्नुभएको, उहाँका चाहिँ आसेपासेहरूले जुन व्यवहार गर्नुभएको छ नि, यो गलत हो। एउटा निर्वाचनमा आइसकेपछि एउटा निष्पक्ष तरिकाले निर्वाचन लड्ने, निष्पक्ष तरिकाले जनताको सामु जाने र हामीले जनतालाई के गर्दाखेरि चाहिँ जनताको चाहिँ एजेन्डाहरू बोकेर हामी जाने हो। कसैलाई गाली गरेर, कसैलाई बेइज्जत गरेर, कसैलाई अनावश्यक चाहिँ तुच्छ वचन बोलेर कहिले समस्याको समाधान, कहिले पनि विकासको कुरा हुँदैन।
भनेपछि चितवन क्षेत्र नम्बर 3 मा पनि कुनै प्रतिस्पर्धा छैन।
कुनै प्रतिस्पर्धै छैन। मैले त कुनै प्रतिस्पर्धै देख्दिनँ। म एउटा
दोस्रो को होला त नि चितवन क्षेत्र नम्बर 3 मा?
चितवनमा दोस्रोमा अहिले आउने भने दोस्रो घन्टी नै हो।
होइन, त्यो 3 नम्बर क्षेत्रमा दोस्रो, पहिलो त तपाईँले घन्टी नै भनिहाल्नुभयो।
दोस्रो टेकप्रसाद पछि पछि आउनुहुन्छ कि टेकप्रसाद दाई भन्ने लाग्छ।
दोस्रो को हुन्छ? रेणुदाल तेस्रो कि थर्ड फोर्थ?
रेणुदाल तेस्रो होइन, तेस्रो चाहिँ हुन सक्छ भन्ने सम्भावना लाग्छ।
कसैले दिवा सपना नदेखे हुन्छ चितवनमा जित्छु भनेर।
नदेखे हुन्छ, कसरी नदेखे हुन्छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म नेपाल के अरे चितवनवासी सम्पूर्णलाई, नेपालमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले अघि पनि भने, यो देशमा गरेका अन्याय अत्याचारको विरुद्ध पनि हामीले घन्टीमा भोट हालेर जस्तो यिनीहरूले गरेका अन्याय अत्याचारको चाहिँ हामीले यिनीहरूले गरेका कुकर्मको बदला चाहिँ हामीले घन्टीमा भोट हालेर दिनुपर्छ। भोट नबाँडिदिनु होला। दुईटै मतपत्रमा घन्टी चुनाव चिन्ह छ, घन्टी चुनाव चिन्हमा भोट गरेर नेपालमा रहने विदेशमा रहने हामी मात्रै नभइकन मेरा छोरा नाति विदेशमा छन् र हिजो अब जन्मिने पुर्खाले पनि एउटा सुख शान्तिको चाहिँ एउटा नेपाल हो है भन्न पाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सबै नेपालमा रहनुहुने विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई घन्टी चिन्हमा मतदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र आमवासीलाई पनि मेरो विजयको शुभकामना। चितवन त विजय भइसक्यो, अब त्यो पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद छ नन्दजी।
ल नमस्कार।
हस् हस्।